धेरै छन् हिँड्ने बाटोहरू, फरक छन् जाति जातिका चालचलनहरू। यही रीतिथितिभित्र रुमलिएर बसेको एउटा मान्छे थिएँ म। विकृति र कुसंस्कृतिमा फसेको मान्छे थिएँ म। यही संसारको भिडमा बाटो नपाएर हराएको एउटा मान्छे थिएँ म। निसासिएको जीवनबाट शान्ति खोज्दै कराएको मान्छे थिएँ म। अँधेरोको शक्तिभित्र हराएर उज्यालोसँग डराएको मान्छे थिएँ म। डाँडा माथिको देवी देउराली र ढुङ्गाको मूर्तिमा मुक्ति खोज्दै हिँडेको एउटा मान्छे थिएँ म। साँचो प्रभु नपाएर अधर्मको बाटो हिँड्ने एउटा मान्छे थिएँ म। तर आज पवित्र आत्माबाट एउटा आवाज आयो, हृदयमा एउटा नौलो खालको आनन्द छायो, एउटा नौलो खालको आनन्द छायो। प्रभुले बोल्नुभयो, त्यहाँ एउटा मूल बाटो छ, त्यहाँ एउटा मूल बाटो छ जो पवित्रताको बाटो भनिन्छ। कोही अशुद्ध जन त्यो बाटो भएर जाने छैन, तर त्यस बाटोमा हिँड्नेहरूको लागि मात्र त्यो हुनेछ। दुष्ट मूर्ख त्यो बाटो जान पाउने छैनन्, तर उद्धार पाएकाहरू मात्र त्यो बाटो हिँड्नेछन्, जहाँ ईश्वरीय प्रतिफल सहित हामीलाई बचाउन आउनुहुनेछ। यदि तपाईँले प्रभु येशूको माया चाख्नु भएको छैन भने म भन्छु, तपाईँलाई मायाको अर्थ नै थाहा छैन। जीवनको पानी पिएर हेर्नुहोस्, संसारमा बिताएको 1000 दिनभन्दा ख्रिस्टमा बिताएको एक दिन जिएर हेर्नुहोस्, एक दिन जिएर हेर्नुहोस्।